निर्माणको लागि यो बनेको रडहरू देख्न सक्नुहुन्छ। यसरी रडहरू बनाइएको छ र यो निरन्तर पनि चलिरहेको छ। यसरी बनाइराखिएको छ। Tower 1 tower 2 को काम गर्नको लागि रडहरू यहाँ तयारी अवस्थामा रहेका छन्। रडहरू तयारी अवस्थामा देख्न सक्नुहुन्छ। यो रडहरू बनाउने कामहरू यो फिल्डमा चल्ने गरेको छ। अहिले केही समय अहिले विश्राम रहेको छ, एकछिनपछि फेरि कामहरू अगाडि बढ्नेछ। र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय cricket रङ्गशालाको यो भाग देख्न सक्नुहुन्छ। यो यसरी लगातार निरन्तर काम भइरहेको छ। Side सबै clear भइसकेको छ। द्रुत गतिमा कामहरू अगाडि बढ्नेछ। हामी पल पलको अपडेटहरू हामी हप्तामा कम्तीमा एउटा video लिएर आउनेछौँ, किनकि त्यो बेलासम्ममा केही न केही एउटा कामहरू एउटा देखिन्छ। त्यसैले हामी दिनदिनै भन्दा पनि केही राम्रो दृश्यहरू एउटा complete भइसकेपछि, एउटा आकार आइसकेपछिको दृश्य देखाउँदैछौँ। जसरी अहिले हामी यो सोलिङको काम सकिएपछिको दृश्य लिएर हामी देखाइरहेका छौँ, त्यसरी नै ढलानको काम हामी सुरु भएको दृश्य देखाउँछौँ भने त्यसपछि ढलान सकिएपछिको हामी video लिएर पनि आउनेछौँ। त्यसरी हामी तपाईँहरूमाझ नयाँ नयाँ video लिएर आउनेछौँ। हाम्रो channel subscribe गर्न मन नबिर्सिनुहोला र यो video हेर्दै हुनुहुन्छ भने like, comment र share गर्न पनि नबिर्सिनुहोला। यो टावरको यति धेरै पानीहरू जति फाल्दा पनि सकिएको छैन भन्ने कुराहरू आउँछ उहाँहरूको। निकै कठिन छ। पहिला पनि Dhurmush Suntali फाउन्डेसनले काम गर्दाखेरि पनि पानीले थुरुक्कै रुवाएको थियो यहाँ। अहिले पनि पानी जति निकाल्दा पनि त्यस्तै छ र अझ पानी परिरहेको छ, त्यसले गर्दा अलिक समस्या भएको छ। तर पनि हामी कस्तो कस्तो ठुल्ठुलो पानीमा खोलामा त काम गरियो, यति त असम्भव भन्ने कुरै छैन। हामी धमाधम काम अगाडि बढाउँछौँ भन्ने हिसाबले उहाँले कुरा राख्नुभएको छ। पक्कै पनि यो सराहनीय छ र चाँडोभन्दा चाँडो काम पनि अगाडि बढोस् भन्ने कामहरू, यो टावरको कामहरू पनि हामी छिट्टै अगाडि बढेको हामी देख्न पाइयोस्। अगाडि काम बढाउनको लागि इँटाहरू पनि ल्याइसकेको छ, देख्न सक्नुहुन्छ। अझै सामग्रीहरू आउने क्रम जारी नै छ। यो थोरै देखिन्छ तर पनि आउने क्रम जारी छ सामानहरू र काम निर्माणको कामले पनि गति लिँदैछ। यसरी कामहरू अगाडि निरन्तर बढिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला यो Bharatpur महानगरपालिकाले तीनवटै सहर सरकारको चाहिँ सहकार्यमा अगाडि बढाएको छ। Bagmati प्रदेश सरकार र केन्द्रीय सरकारको समन्वयमा अगाडि बढाइरहेको छ Bharatpur महानगरपालिकाले र कामहरू चलिरहेको छ।
योभन्दा ठ्याक्कै
कामहरू
ढोकाको भन्दा
यसरी
के हुन्छ, एक ठाउँ जम्मा हुँदो रहेछ कि।
यसरी कामहरू यो चाहिँ dust फाल्दैछ, धमाधम पोली दिउँसोबाट हुने गरेको छ। यसरी dust राखिएको छ। यसले गर्दाखेरि चाहिँ यो ग्यापहरूमा चाहिँ fulfil हुनेछ र ढलान गर्न सजिलो हुनेछ। यो देख्न सक्नु यसरी हालिसकेको डस्टहरू केहीमा हालिसकेको छ, केहीमा धमाधम यसरी द्रुत गतिमा अहिले कामहरू भइरहेको छ। यो चर्को घाममा पनि उहाँहरू निकै मेहनतका साथ खटिरहनु भएको छ। निकै चर्को घाम छ अहिले, तर पनि काम भने कुनै कमी छैन यहाँ। तीव्र गतिमा कामहरू भइरहेको छ। डस्टहरू यहाँ पनि यसरी यसरी चलिरहेको छ, लागिरहेको छ डस्टहरू।